भाग्ने होइन।
अलिकति सर्गीकरण गरिदिनु होला। पर्खिनसम्म ओपिएसका हाम्रा साथीभाइहरू हामीलाई कोणसभा गर्नको लागि तपाईँहरूले सर्गीकरण गर्नुहोला। ढुङ्गामुढा प्रहार नगर्नु होला। किनभने शान्तिपूर्ण आन्दोलन हो हाम्रो पनि, किनभने दाजुभाइको लडाइँ होइन यो भनेको। ओपिएसमा पनि हाम्रै दाजुभाइहरू छ, तसर्थ उहाँहरूसँगको लडाइँ। शान्तिपूर्ण तरिकाले तपाईँहरू हिंसा बिचमा नजानु।
नेगेटिभ रूपमा नलिनुहोस् है, त्यसरी नलिनुहोस्, त्यो प्रयोगै हुँदैन है, त्यो प्रयोगै हुँदैन। त्यो तपाईँहरूले त्यसरी त्यो अन्यथा नलिनुहोस्। शान्तिपूर्ण तपाईँहरूको कार्यक्रममा हाम्रो केही पनि छैन, तपाईँहरूको शान्तिपूर्ण कार्यक्रममा हाम्रो त्यस्तो केही छैन। तर जुन ठाउँसम्म तपाईँहरूलाई जानलाई दिएको छौँ हामीले, त्यो ठाउँभन्दा अगाडि नबढिदिनु होला।
कृपया हामी अगाडि बढ्दैछौँ, तपाईँहरू पनि तयार हुनुहोला।
3-4 दिन, हप्ता दिन, महिना दिन बस्ने गरी आएका छौँ। तपाईँहरूले रातभर बिताउनेछ, कृपया त्यसो नगर्ने समन्वय गर्नु।
भगवान, असुल ग्यास, असुल ग्यासले, ए भगवान, असुल ग्यासले त आँखा साखा सब हेर, यहाँ पानी लाउँदैछ, यहाँनिर मुख धुँदैछ सबैको आँखामा। कस्तो कडा क्या, आमामामा। हट। उहाँको आमामामा, तपाईँ त यहाँ ढल्नु भयो है? हट, तेरिका।
मेरो त चस्मा हराएर बुझ्यो त, आँखा त चस्मा नि।
अलि तलतिर जाउँ, यहाँ तल झरौँ।
ढुङ्गा नहान्नु भाइ, ढुङ्गा नहान्नु।
हामी यो भूमि हामी 10 मिनटमा कब्जा गरिदिएर तपाईँहरूको संरचनाहरूलाई हाम्रो लागि निर्माण हाम्रो पक्षमा ल्याउन सक्छौँ। सक्छौँ कि सक्दैनौँ? किनभने यो मुकुमलुङ राष्ट्रको सम्पत्ति हो, आदिवासीहरूको सम्पत्ति हो, यहाँका रैथानेहरूको सम्पत्ति हो। यसलाई एउटा बागलुङको दादागिरी, दलाली र मुकुमलुङ बसाइएको थियो। अहिले हामीले जितिसक्यौँ साथी हो। सशस्त्र प्रहरी र सबै प्रहरी साथीहरूलाई हामी भन्न चाहन्छौँ, हामीले मुकुमलुङ भनेर संसारभर तपाईँहरूको गोलीले स्थापित गरिदिएको छ, हो कि होइन? मुकुमलुङ जिन्दाबाद। तपाईँहरूको अर्को गोली चल्यो भने यो केबल कार आफै खारेज हुनेछ, हेरिराख्नुहोस् तपाईँहरूले। तपाईँहरूको गोलीसँग हामी डराउनेवाला छैनौँ। साथीहरू, जो जो ठेकापट्टामा लाग्नु भएको मित्र साथीहरू हुनुहुन्छ, म अनुरोधका साथ भन्छु, जो जो श्रमिकको रूपमा काम गरिराख्नु भएको छ, तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु, यो काम इतिहासमा एउटा कालो काममा तपाईँ एउटा चन्द्र ढकाल भन्ने मान्छेलाई पोख्दै हुनुहुन्छ।
र मलाई पनि सबैले देख्नु पर्दछ। हामीले यो खुलेआम चुनौती दिन आएका छौँ। तपाईँ केपी ओलीजीको निर्देशन ठाडो छ रे। यहाँ सशस्त्र प्रहरी र प्रहरी बलहरूलाई जबरजस्ती आदेश दिएर गोली हान्ने लगाउने छ अरे। केपी ओलीजी, तपाईँ यो देशको नागरिक हो होइन भने?